देवानी संहिता अनुसार अंशियार भनेका बाबु, आमा, पति, पत्नी, छोरा, छोरी हुन्छन् भनेर 205मा क्लियरली डिफाइन गरिएको छ। तर यो त अहिलेको प्रावधान हो, केही वर्ष अगाडिको मात्र कुरा हो। नेपालमा यस्तो प्रावधान थिएन। 1500 BC अगाडि लेखिएको मनुस्मृतिमा 35 वर्ष पुगेकी अविवाहित छोरीहरूले छोरासरह अंश पाउने भनेर उल्लेख गरिएको थियो र त्यही कुरालाई नेपालले मान्दै आइरहेको थियो। तर 2050 सालमा भने मीरा ढुङ्गानाज्यूले सर्वोच्च अदालतमा एउटा रिट दर्ता गर्छिन् र विमेनको पनि इक्वल प्रपर्टी राइट हुनुपर्छ भन्ने कुरा क्लेम गरेपछि त्यो रिटको डिसिजन आइसकेपछि मात्र विमेनको प्रपर्टी राइटमा चाहिँ इक्वल हक पाउने कानुनको थालनी हुन्छ त्यहाँबाट। यस केसको क्लेम के छ त्यो हेर्छौँ पहिला। यसमा यो केसमा चाहिँ क्लेम के हुन्छ भन्दाखेरि त्यति बेलाको संविधान नेपाल अधिराज्यको संविधान 2047 हुन्छ, जसको आर्टिकल 11मा चाहिँ राइट टु इक्वालिटी उल्लेख गरिएको हुन्छ। त्यसै गरी राइट टु प्रपर्टी पनि प्रोटेक्ट गरिएको हुन्छ र त्यसै गरी त्यति बेला नेपालले सिडो कन्भेन्सन पनि साइन गरेको हुन्छ। सिडो भनेको चाहिँ United Nation Conventions on Elimination of All Forms of Discrimination Against Women भनेर हुन्छ। त्यसको आर्टिकल 15ले पनि राइट टु प्रपर्टीलाई प्रोटेक्ट गरेको हुन्छ, राइट टु इक्वालिटीलाई प्रोटेक्ट गरेको हुन्छ। सो मीरा ढुङ्गानाले चाहिँ के क्लेम गर्नुहुन्छ भन्दाखेरि यस्तो कानुनहरू हाम्रो कन्ट्रीमा हुँदाहुँदै पनि होइन, मुलुकी ऐनको जुन अंशबन्डाको 16 नम्बर छ त्यसमा के उल्लेख गरिएको छ भने एउटा लाइन उल्लेख गरिएको हुन्छ। त्यसमा के लेखिएको हुन्छ भन्दाखेरि 35 वर्ष उमेर पुगेकी विवाह नभएकी छोरीले छोरा सरह अंश पाउँछे भनेर उल्लेख गरिएको हुन्छ। सो यो लाइनमा दुईटा कुरा चाहिँ एकदमै कन्ट्राडिक्टरी छ भनेर चाहिँ उल्लेख गरेको हुन्छन्। त्यो दुईटा कुरा के हुन्छ भन्दाखेरि एउटा चाहिँ 35 वर्ष पुग्नुपर्ने, अर्को कुरा चाहिँ 35 वर्ष पुगेर पनि विवाह नभएको छोरीले चाहिँ बाबुको अंशबाट छोरा सरह नै अंश पाउने भन्ने कुरा उल्लेख गरिएको हुन्छ। सो यसमा प्रब्लम के छ भन्दाखेरि एउटा विमेन भइसकेपछि उसले बाबुको सम्पत्तिबाट अंश पाउनको लागि चाहिँ 35 वर्ष पुरा गर्नुपर्ने हुन्छ। अर्को कुरा चाहिँ ऊ विवाह नभएको हुनुपर्छ। र त्यसै गरी अर्को एउटा लाइन के हुन्छ भन्दाखेरि यदि 35 वर्षसम्म विवाह गरेर अंश पायो र त्यसपछि पनि यदि सो महिलाले विवाह गर्यो भने चाहिँ आफ्नो विवाहको खर्च पर सारी ऐनले हक पुग्ने व्यक्तिले सो अंश चाहिँ पाउनेछ भनेर उल्लेख गरिएको हुन्छ। सो यसमा के छ भन्दाखेरि एक त 35 वर्ष पुग्नुपर्ने, अर्को विवाह नगरेको हुनुपर्ने, अनि त्यसपछि पनि यदि अंश पायो भने विवाह भइसकेपछि यदि त्यसपछि विवाह गर्यो भने विवाहको खर्च पर सारेर उसको अंश चाहिँ फेरि अंशियारलाई नै जाने भनेर उल्लेख गरिएको हुन्छ। सो यसमा मीरा ढुङ्गानाको चाहिँ के क्लेम हुन्छ भन्दाखेरि नेपाल अधिराज्यको संविधान 2047 को धारा 1 ले के भनिएको हुन्छ भन्दाखेरि यो संविधानसँग बाझिएका सबै कानुनहरू चाहिँ बदर हुनेछन् भनेर उल्लेख गरिएको हुन्छ। सो उहाँको क्लेम के हुन्छ भन्दाखेरि यो जुन कन्ट्राडिक्टरी कानुन छ, राइट टु इक्वालिटीसँग कन्ट्राडिक्टरी छ, त्यसै गरी राइट टु प्रपर्टीसँग कन्ट्राडिक्टरी छ भनेर, त्यसैले यसलाई चाहिँ संविधानको धारा 1 बमोजिम चाहिँ बदर गर्नुपर्छ भनेर क्लेम गर्नुहुन्छ। अब यसका प्रतिवादीहरू हुन्छन् HMG, Ministry of Law Justice and Parliamentary Affairs and others. So उनीहरूको लिखित जवाफ चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ मुलुकी ऐन 2020 को अंशबन्डाको 16 नम्बर जुन बाजिएको भनिएको छ त्यो चाहिँ कुनै पनि कानुनसँग बाजिएको देखिँदैन। किन भन्दाखेरि विमेनलाई राइट टु इक्वालिटीको कुरा गर्ने हो भने इक्वली प्रपर्टी राइट दिएकै देखिन्छ। यदि चाहे त्यो पिताकोबाट पाओस् या पतिकोबाट पाओस्, राइट टु इक्वालिटी चाहिँ छ भन्छ। त्यसपछि अर्को कुरा यदि प्रपर्टीको कुरा गर्ने हो भने प्रपर्टी यदि विवाह नभए बाउकोबाट पाउने, यदि विवाह भएछ भने चाहिँ त्यस्तो बेलामा चाहिँ पतिकोबाट अंश पाउने नै देखिन्छ। सो राइट टु प्रपर्टी त कतैबाट पनि भायोलेट भएको देखिँदैन भनेर जवाब दिन्छ। अनि अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट चाहिँ के पनि भन्छ भन्दाखेरि यदि 35 वर्ष नपुगिकन अंश दिन थाल्ने र एब्सोल्युट राइट दिन थाल्ने हो भने, छोरा सरह नै अंश बाँड्दै थाल्ने हो भने चाहिँ के हुन्छ भन्दाखेरि विमेनले पहिला आफ्नो बाबुको अंशबाट क्लेम गर्न पाउने र त्यसपछि विवाह भइसकेपछि आफ्नो पतिको अंशबाट पनि क्लेम गर्न पाउने, जसले गर्दाखेरि चाहिँ विमेनले दुईटा अंशबन्डाको राइट पाउने र मेनको त खालि बाबुकोबाट अंशबन्डाको राइट भएको देखिन्छ नि त। त्यसैले उनीहरूले चाहिँ एउटा मात्र अंशबन्डाको राइट पाउने भएपछि चाहिँ यसरी त झन् मेललाई नै डिस्क्रिमिनेसन हुन जान्छ भनेर चाहिँ जवाफ दिन्छ। अब यसमा सर्वोच्च अदालतले के फैसला गर्छ भन्दाखेरि सबभन्दा फर्स्टमा जुन विमेनको राइट टु प्रपर्टीको क्वेसन छ त्यसमा हेर्ने हो भने विमेनले यदि 35 वर्षसम्म विवाह गरेन भने पिताकोबाट अंश पाउने र यदि त्योभन्दा अगाडि विवाह गर्यो भने चाहिँ पतिकोबाट अंश पाउने भनेर देखिन्छ नै। त्यही भएर त्यो चाहिँ राइट टु प्रपर्टी चाहिँ भायोलेट भएको देखिँदैन। र राइट टु इक्वालिटीको कुरामा चाहिँ विमेनले हुन त इक्वल राइट टु प्रपर्टी पाएकै छ, तर त्यसको लागि चाहिँ एउटा कन्डिसनल कुराहरू लेखिएको छ जुन चाहिँ अलिकति इक्वालिटीको अगेन्स्टमै देखिन्छ। अर्को कुरा चाहिँ जुन विमेनलाई चाहिँ यदि एब्सोल्युट अंशबन्डाको राइट दिँदाखेरि चाहिँ उनीहरूले दुईवटा राइट पाउने र मेलले चाहिँ एउटा मात्र अंशबन्डाको राइट पाउने छ, त्यो कुरा पनि मध्यनजर गरेरै फैसला गर्नुपर्ने छ। अर्को कुरा एउटा अर्को पनि प्रोभिजन हुन्छ जुन राइट टु प्रपर्टीमा के हुन्छ भन्दाखेरि विवाह भइसकेपछि पनि विमेनले चाहिँ विवाह भएको 15 वर्ष पुरा गर्नुपर्ने और 35 वर्ष उमेर कटिसकेपछि मात्र आफ्नो पतिको अंशबाट क्लेम गर्न पाउने कानुन हुन्छ। र त्यो पनि हेर्ने हो भने त्यति धेरै अपडेटेड छैन भनेर चाहिँ अदालतले फैसला गर्छ। सो यसमा के भन्छ भन्दाखेरि अदालतले यसमा खालि त्यो 16 नम्बरको एउटा लाइन मात्र हटाएर यो प्रब्लम सल्भ हुने देखिँदैन। सो अदालतले आफ्नो जुडिसियल रिभ्यूको पावर युज गरेर त्यो एउटा लाइन मात्र हटाउन मिल्दैन। यसमा चाहिँ कानुन बनाउने काम भनेको पार्लियामेन्टको हो। पार्लियामेन्टले नै यसमा आवश्यक कानुन बनाउनु पर्ने देखिन्छ। र यसमा बेसिकली के फैसला गरिदिन्छ भने अदालतले यस सम्बन्धमा मान्यता प्राप्त महिला सङ्गठनहरू, कानुनविदहरूको आवश्यक परामर्श लिएर चाहिँ नयाँ कानुन बनाउनु, त्यसै गरी अरू देशहरूको पनि कानुन हेरेर त्यही अनुसार हाम्रो कानुन पनि अपडेट गर्नुपर्छ भनेर भनेको थियो। र यसमा के भन्छ भन्दाखेरि अदालतले त्यो अनुसार अब एक वर्षभित्र चाहिँ यो फैसला आएको एक वर्षभित्र चाहिँ संसदमा उपयुक्त विधेयक पारित गर्नु भनेर चाहिँ फैसला गरिदिन्छ। सो बेसिकली अदालतले चाहिँ एउटा डिरेक्टिभ अर्डर इस्यु गरिदिन्छ एचएमजीलाई, अनि के भन्छ भन्दाखेरि यो अर्डर इस्यु भएको एक वर्षभित्र चाहिँ नयाँ विधेयक लिएर आउनु जसले चाहिँ विमेनको प्रपर्टी राइटलाई राम्ररी डिफाइन गरोस् भनेर चाहिँ फैसला गर्छ। अब यो आदेश जारी भइसकेपछि चाहिँ के हुन्छ त त्यो हेरौँ। यसमा हुन त सर्वोच्चले एक वर्षभित्र नै विधेयक लिएर आउनु भनेको हुन्छ, तर 8 वर्षसम्म पनि यसमा केही पनि सुनवाई हुँदैन। जब 8 वर्ष कट्छ यो आदेश भएपछि त्यसपछि चाहिँ बल्ल मुलुकी ऐनमा चाहिँ 11औं संशोधन आउँछ र त्यो 11औं संशोधनमा चाहिँ के लेखिएको हुन्छ भन्दाखेरि जुन त्यो कन्ट्राडिक्टरी लाइन छ भनेको हुन्छ नि, 35 वर्षको उमेर पुरा गरेपछि मात्र अंश पाउने भनेर त्यो लाइनलाई हटाइएको हुन्छ। र धेरै ठाउँमा छोराको अंश छोराको नाममा जाने, छोराको नाममा जाने भन्ने कुराहरू जुन उल्लेख गरिएको हुन्छ, जसमा चाहिँ छोरा नै अंशियार हो भन्ने कुरा एक्सप्लिसिटली देखिन्थ्यो, त्यो ठाउँहरूमा चाहिँ छोरा छोरी भनेर उल्लेख गरिएको थियो, जसले गर्दाखेरि चाहिँ छोरी पनि अंशियार हो है भन्ने कुरा त्यहाँबाट देखिन्छ। दो यति कुरा इन्क्लुड गरे तापनि अझ पनि डटरलाई फुल्ली पेरेन्टल प्रोपर्टीमा राइट दिएको देखिँदैन थियो अनि अलिकति सुधार मात्र भएको देखिन्छ त्यहाँबाट। अब अहिलेको कानुनले चाहिँ के भन्छ त भन्दाखेरि अहिलेको कानुनको देवानी संहिताको 205 मा के उल्लेख गरिएको छ भन्दाखेरि अंशबन्डाको प्रयोजनको लागि अंशियारहरू आमा, बाबु, पति, पत्नी, छोरा, छोरी हुनेछन् भनेर एक्सप्लिसिटली नै मेन्सन गरिएको छ। यसमा छोरीले आफ्नो बाबुको प्यारेन्टल प्रोपर्टीमा फुल राइट पाउँछ अनि आफ्नो उमेर पुगिसकेपछि चाहिँ आफ्नो बाबुको सम्पत्तिमा अंश मागेर छुटेर पनि बस्न सक्ने राइट अहिलेको कानुनले दिएको देखिन्छ। सो यसमा सर्वोच्च अदालतले गरेको फैसला तपाईँलाई कस्तो लाग्छ? विमेनलाई दुईटा प्रोपर्टी राइट दिएको जस्तो लाग्छ त अहिलेको कानुनले? तपाईँको विचारहरू कमेन्टमा राख्न सक्नुहुन्छ र तपाईँलाई यो केस आफै फुल केस पढ्न मन लागेको छ भने चाहिँ मैले लिङ्क डिस्क्रिप्सनमा दिइदिन्छु र कुनै अरू नयाँ केस पनि तपाईँलाई सुन्न मन लागेको छ भने त्यस्तो केसको नाम कमेन्टमा लेख्नुभयो भने त्यसको पनि एक्सप्लेनेसन लिएर आउन सक्छु। र भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला।